सबैजनालाई नमस्कार। योभन्दा अगाडिको चाहिँ JLPT N4 को मोजी गोई ल्याङ्ग्वेज नलेज सेक्सनको चाहिँ यो खान्जी र भोक्याबुलरी को चाहिँ पुरा सेटहरू चाहिँ योभन्दा अगाडि फुल सेट एउटा गऱ्यौँ हामीले हैन। त्यो भिडियो हेरेर धेरैजनाले चाहिँ अब लाइक पनि गरिदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ हैन। फेरि अर्को भिडियो चाहियो भनेर रिक्वेस्ट गर्नुभएको छ धेरैले। अब यो आउने इक्जामलाई चाहिँ टार्गेट गरेर अब अर्को एउटा पनि फेरि त्यही सुरुको सेक्सन आधी घन्टामा गर्न पर्ने खान्जी भोक्याबुलरी सेक्सनको एउटा फुल सेट चाहिँ आज गरौँ है त। यो पछि चाहिँ म ग्रामरको र रिडिङ अनि लिसनिङको पनि ल्याउँछु है त इक्जामको बेलासम्ममा। ल यो भिडियो पनि हेरेर प्रतिक्रिया दिनुहोला। एउटा दुईवटा कुराहरू चाहिँ अब नयाँ यो JLPT N4 को इक्जाममा चाहिँ पहिला आएको केही नयाँ कुराहरू पनि यसमा सिक्नुहुन्छ है त। अनि सक्दासम्म अब सबै अप्सनहरू एक्सप्लेन गरेर बनाउने कोसिस गर्छु। ल सुरु गरौँ है त। अब सधैँको जस्तो यो मोजी गोई सेक्सनको चाहिँ सुरुमा मोन्दाई इचीमा चाहिँ खान्जी हेरेर अनि त्यसको हिरागाना चुज गर्ने क्वेसनहरू हुन्छ, त्यो हेरौँ है त। ल अब यो मोन्दाई इचीमा त अब यो गर्ने भन्ने थाहा भइहाल्यो होइन। ल एक नम्बरबाट स्टार्ट गरौँ है त। एक नम्बरमा चाहिँ कोनो अनि त्यसपछि यो अन्डरलाइनमा चाहिँ खान्जी छ एउटा कोनो, अनि वा आमारी सुकी देवा आरिमासेन भनेको छ। खासै मन चाहिँ पर्दैन भन्ने खालको भयो हैन। सुकी देवा आरिमासेन भनेको मन पर्दैन। अब यो चाहिँ अब यसो गेस गर्नुहोस् हैन। अब N4 को खान्जी राम्रोसँग याद छ भने त कुन होला भन्ने गेस पनि गरिसक्नु होला। यो 2 नम्बरको यो खान्जी चाहिँ यसको सही एन्सर हुन्छ यो आजी हैन। आजी भनेको चाहिँ स्वाद हो भनेको हो नि त हैन। आजी भनेको स्वाद, आजीको खान्जी हो है त यो। अब यसका अरू अप्सनहरू पनि अब यत्तिकै झुक्याउन राखेको होइन, सबैको मिनिङ छ हैन। सुरुको चाहिँ अब यो कुसुरी, कुसुरी भनेको चाहिँ औषधि भन्ने मिनिङ भयो। कुसुरी औषधि। कुसुरीको खान्जी चाहिँ कस्तो हुन्छ भन्दा माथि यस्तो भयो, त्यसको तल चाहिँ हुन्छ यो सिरोहीको खान्जी जस्तो हैन, सिरोही। त्यसपछि साइडमा यस्तो चारवटा हुने भयो, त्यसको तल चाहिँ अनि कीको खान्जी, रुखको खान्जी, यो चाहिँ औषधिको खान्जी है त। त्यो माथिपट्टिको पार्ट भएन भने फेरि अब उसको तानोसीको खान्जी हुन्छ, रमाइलो हैन, रमाइलो र सजिलो राकुको खान्जी। औषधिको खान्जी चाहिँ यस्तो हुन्छ है। यो औषधिको पनि एकदमै N4 को इक्जाममा आइरहेको हुन्छ, याद गर्नुहोस् है। कुसुरी औषधि, यो कुसुरीको खान्जीसँग चाहिँ तानोसीको खान्जीसँग झुकिन्छ। यो माथिको चिज मात्र हुँदैन तानोसीमा हैन, औषधिमा चाहिँ यो माथिको हुन्छ, यो ख्याल गर्नुहोस् है त। अनि अब दुईको त आजी भनेको स्वाद भइहाल्यो। अनि तिनमा चाहिँ इरो, इरो भनेको रङको खान्जी भयो। इरो, इरो भनेको चाहिँ रङ भन्ने मिनिङ भयो। खान्जी चाहिँ कस्तो हुन्छ, इरोको खान्जी हुन्छ यस्तो है त, इरो। योभन्दा अगाडिको सेटमा गर्दाखेरि चाहिँ यसको चाहिँ क्वेसन आएको थियो होइन। यो इरो पनि एकदमै म्याक्सिमम N4 आइरहने खान्जी है, याद गर्नुहोस् इरोको खान्जी पनि। अनि यो 4 नम्बरको हानासी भन्ने पनि एकदमै आउने। हानासी भनेको कुरा र कथा भन्ने दुईटा अर्थ हुन्छ, कुरा र कथा। हानासी, हानासीको खान्जी चाहिँ अब पहिला इमासको खान्जी हुन्छ, त्यसपछि हजारको खान्जी हुन्छ, अनि मुखको खान्जी हुन्छ। त्यही अब हजारचोटि भन्ने होइन, कुराकानी गर्दा कथा भन्दा त्यो कन्सेप्टबाट राखेको भयो हानासी कुरा कथा। त्यसपछि अब निबानमा जाउँ। निबानमा चाहिँ खानो जो वा, त्यसपछि खान्जी अनि ना गाखा देश भनेको छ। गाखा भनेको चाहिँ के होला त? गाखा भनेको पेन्टरलाई भन्छ है त, चित्रकार। गाखा भनेको चाहिँ चित्रकार भन्ने अर्थ हुन्छ। खानो ज्यो वा अनि डट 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 चित्रकार हो भनेर भनेछ। अब यसमा चाहिँ यो चारवटा अप्सनमा भोक्याबुलरी चाहिँ अब त्यसको स्पेलिङ राम्रोसँग याद छ भने चाहिँ थाहा हुन्छ, किन भन्दा यो अरू अरू मिनिङ भएको चिजहरू छैन अप्सनमा। यो भनेको चाहिँ युमेई भन्ने चाहिँ 4 नम्बरको चाहिँ ठिक भयो है त। युमेई भनेको प्रसिद्ध, प्रख्यात भन्ने अर्थ भयो। खानो जो वा युमेई ना गाखा देश भनेको उनी चाहिँ फेमस चित्रकार हुन् भनेर भनेको भयो। युमेईमा यो युमेईको अगाडिपट्टिको खान्जी चाहिँ यो खान्जी चाहिँ अब आरिमास हुनु भन्ने अर्थको आरुको खान्जी हो नि त। अनि यो पछाडिपट्टि भएको चाहिँ यो खान्जी के हो? यो त नामाएको ना भन्ने खान्जी हो। यसको अर्थ छ भन्ने हुन्छ, यसको अर्थ नाम भन्ने हुन्छ। नाम छ भनेकै फेमस छ हो नि त होइन, नाम चलेको होइन, प्रख्यात त्यो तरिकाले राखेको है युमेई भन्ने चाहिँ सही एन्सर चाहिँ युमेई भयो। युमेई भनेको चाहिँ प्रख्यात, प्रख्यात प्रसिद्ध भन्ने अर्थ हुन्छ है त। ल अब जाउँ हामी स्थानबानमा। स्थानबानमा चाहिँ वातासिवा, त्यसपछि खान्जी छ, अनि त्यसपछि छ हाता राकिताई देश भनेर। हाता राकिताई देश भनेको त काम गर्न चाहन्छु भनेको भयो, काम गर्न चाहन्छु। वातासिवा डट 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 they हाता राकिताई देश, म कुनै ठाउँमा होइन काम गर्न चाहन्छु भने जस्तो भयो। यसमा पनि अरू अप्सनहरू चाहिँ अब झुक्क्याउन दिएको अप्सनहरू छ, मिनिङ नहुने चिजहरू एउटा चाहिँ मिल्ने छ होइन। सही एन्सर चाहिँ यसको हुन्छ 3 नम्बरको सिनबुन स्या है त। यसको चाहिँ सही एन्सर चाहिँ सिनबुन स्या भन्ने हुन्छ है त। सिनबुन स्या भनेको चाहिँ अब सिनबुन भनेको त पत्रिका हो नि त, पत्रिकाको कम्पनी। सिनबुन स्या भनेको पत्रिकाको कम्पनी। वातासिवा सिनबुन स्या दे हाताराकिताई देश, म पत्रिकाको कम्पनीमा काम गर्न चाहन्छु भनेको भयो सिनबुन स्या। अरू अप्सनहरू चाहिँ अब झुक्काउन राखेको, दुईटामा स्यो छ। अब यो खान्जीको अर्थ त स्यो भन्ने त हुँदैन, कम्पनीको स्या भन्ने अर्थको खान्जी हो। सही एन्सर चाहिँ 3 नम्बरको भयो सिनबुन स्या, पत्रिकाको कम्पनी। अब 4 नम्बरमा हेरौँ, योनबानमा चाहिँ कोनो एरेबेतावा, अनि त्यसपछि यो खान्जी त हाची निन भन्यो, अनि त्यसपछि चाहिँ अन्डरलाइनमा छ खान्जी। कोनो एरेबेतावा हाची निन वा हाची निन अनि खान्जी अनि वा नोरेमासेन भनेछ। नोरेमासेन भनेको चाहिँ चढ्न सकिँदैन भन्ने अर्थ भयो। नोरेमासेन चढ्न सकिँदैन। कोनो एरेबेतावा हाचिनिन चढ्न सकिँदैन हैन, 8 जना चढ्न सकिँदैन। यसमा पनि अप्सनहरू अब मिनिङ भएका अप्सनहरू छैनन्, एउटा मिल्ने छ, अरू चाहिँ मिनिङलेस अप्सनहरू छन्। यसमा चाहिँ अब मिल्ने भनेको 3 नम्बरको हो। 3 नम्बरको इजो हैन, इजोको अर्थ हुन्छ भन्दा धेरै। इजो भनेको भन्दा धेरै। यो जुन खान्जी छ नि यो इ भन्ने, यो खान्जीसँग चाहिँ मिसिएर आउने वर्डहरू 3-4वटा छ, त्यो मध्येबाट एक्जाममा लगभग लगभग फिक्सै एउटा क्वेसन आउँछ हैन, त्यो याद गर्नुहोस् है त। यो खान्जीबाट के के वर्डहरू हुन्छ भन्दा यो खान्जीमा चाहिँ अहिले त उयोको खान्जी भएपछि इजो भनेको भयो भन्दा धेरै, अनि यही खान्जीमा चाहिँ सीताको खान्जी भयो भने के हुन्छ, इका भन्ने अर्थ हुन्छ। इका भनेको चाहिँ भन्दा कम है। अनि फेरि यही खान्जीमा सोतोको खान्जी आयो भने चाहिँ इगाई भनेको फेरि के हुन्छ, भन्दा बाहेक, केही चिज भन्दा बाहेक सोतोको खान्जी आयो भने। अनि फेरि एउटा उची भन्ने खान्जी हुन्छ नि, भित्रको खान्जी, हो त्यो भित्रको खान्जी आयो भने फेरि इनाई भन्ने अर्थ हुन्छ। इनाई भनेको चाहिँ फेरि केही चिज भन्दा भित्र त्यस्तो अर्थ हुन्छ है। त्यो भएर इज्यो, इका, इनाई। अनि फेरि यसैमा माए अगाडिको खान्जी आयो भने चाहिँ इजेन भनेको हुन्छ। भनेपछि यो चारवटा पाँचवटा यस्तो वर्ड छ यो खान्जीबाट स्टार्ट हुने, इज्यो, इका, इजेन, इगाई होइन, इनाई। योबाट एउटा चाहिँ फिक्सै जस्तो आउँछ क्वेसन, याद गर्नुहोस् है। यो खान्जी जोडिएको अहिले चाहिँ इज्यो भन्ने चाहिँ आयो एउटा होइन, इज्यो भनेको भन्दा धेरै। ल यसको सही एन्सर चाहिँ 3 नम्बरको भयो। अब 5 नम्बरमा हेर्नुहोस्, 5 नम्बरमा चाहिँ सुरुमै खान्जी छ अन्डरलाइनमा, अनि गा इताई नोदे बेउ इन ए इकिमासिता भनेको छ। इताई नोदे भनेको त दुखेकोले है, दुखेकोले बेउ इन ए इकिमासिता हस्पिटलतिर गएको थिएँ भन्यो।
अब 1 नम्बरमा छ आतामा। आतामा भनेको टाउको। यसको सही एन्सर पनि यही 1 नम्बरको हो, आतामा हैन। आतामाको खान्जी हो नि त त्यो टाउको। अनि 2 नम्बरमा चाहिँ कुबी भनेछ नि हैन, कुबी। कुबी भनेको घाँटी भनेको भयो, अब के अरे गर्दन भनेर नि भनिन्छ हैन। घाँटीलाई त अर्को के पनि भन्छ, घाँटीलाई अर्को भन्छ नोदो। नोदो भनेको चाहिँ भित्रबाट घाँटी, जस्तै टन्सिल भएर घाँटी दुख्यो भन्नु पर्यो भने नोदोगा इताई हुन्छ, कुबीगा इताई हुँदैन हैन। भित्रतिरबाट घाँटी भन्दा चाहिँ नोदो है। जस्तै तिर्खा लाग्यो भन्दाखेरि चाहिँ नोदोगा खावा कि मासिता हो नि त, घाँटी सुक्यो हैन, भित्रतिरबाट भन्दा चाहिँ नोदो। अनि यसो बाहिरतिर गर्दन दुख्यो, घाँटी दुख्यो, बाहिरबाट दुख्यो भन्दा चाहिँ कुबीगा इताई हुन्छ हैन। कुबी भनेको घाँटी गर्दन। कुबीको खान्जी पनि यसो याद गर्नुहोस् है, प्राय बडी पार्टहरूको खान्जी चाहिँ यन्फोमा आउने भनेको कुबी पनि एउटा हो। कुबीको खान्जी चाहिँ यस्तो हुन्छ, कुबी घाँटीको खान्जी है, यो यस्तो हुन्छ घाँटीको। अनि त्यसपछि उदे, उदे भनेको चाहिँ पाखुरालाई भन्छ उदे भनेर। उदेको खान्जी चाहिँ यन्फोमा आउँदैन है, ओड चाहिँ पर्यो यन्फोमा, हिरागाना चाहिँ खान्जी पर्दैन, त्यो भएर खान्जी मैले लेखिनँ। कुबीको खान्जी चाहिँ यन्फोमा आइरहेको हुन्छ, यसलाई पनि नोटिस गर्नुहोस् है त, यसो आयो भने इक्जाममा आउन सक्छ, प्राय आइरहने हो घाँटीको पनि। उदेको चाहिँ आउँदैन खान्जी है, उदे भनेको चाहिँ पाखुरा भन्ने अर्थ भयो। अनि आसी, आसी भनेको त सबैलाई थाहा हुन्छ लगभग होइन, खुट्टा। यसको खान्जी चाहिँ पहिला कुची मुखको खान्जी हुने भयो, अनि यो बाटबाटै हिँड्दै गए जस्तो होइन खुट्टा, यसरी आसीको खान्जी चाहिँ यस्तो हुन्छ। सही एन्सर चाहिँ 1 नम्बरको भयो। ल अब रोकुबानमा हेर्नुहोस् है त, रोकुबानमा पनि सुरुमै खान्जी रहेछ, त्यसपछि ओ रेजोकोनी, अनि यो चाहिँ इ भयो होइन, इरेमासिता, रेजोकोनी इरेमासिता भन्यो, रेजोकोनी इरेमासिता। अब यसको चाहिँ अब मिनिङलेस अप्सनहरू छ, ओड राम्रोसँग जान्यो भने भइहाल्यो। 3 नम्बरको भयो होइन, यासाई, अरू त अर्थै बन्दैन, या आजाई यासाई होइन, यस्तो केही पनि हुँदैन। यासाई, यासाई भनेको चाहिँ सागपातहरू, यासाई हरियो सागपातहरूलाई यासाई भन्ने भयो। यो खान्जी चाहिँ यासाईको नै खान्जी हो है त, यासाई। यो यासाईमा चाहिँ यो पहिलो खान्जीले चाहिँ खेतबारी जनाउँछ। खेतबारी भनेको चाहिँ N5 मा एउटा पढ्नुपर्ने हुन्छ, त्यो ता भन्ने, यामादाको दा होइन, खेतबारी। अनि यसले जनाउँछ हरियो सागपात। त्यो दुईटा मिलेर चाहिँ अनि यासाई भन्ने बनेको है त। यो यासाई भन्ने 3 नम्बरको सही भयो। अब जाउँ नानाबानमा। नानाबानमा चाहिँ यसमा पनि सुरुमै खान्जी रहेछ, त्यसपछि ना तोकोरो वा सेन ओ हिते ओबोएमास भनेछ। अब अगाडि चाहिँ अब खान्जी अब एकछिन सोच्नुहोस् है त, तोकोरोवा भनेको चाहिँ ठाउँ हो नि त होइन, ठाउँ चाहिँ सेन ओ हिते, यो सेन ओ हिकु भन्नेले चाहिँ अर्थ के दिन्छ भन्दा लाइन कोर्नु भन्ने अर्थ दिन्छ। सेन ओ हिकु भनेको लाइन कोर्नु, सेन ओ हिते भनेको लाइन कोरेर, त्यो हिकुको हिते भयो होइन। यो हिकु भनेको त फेरि हामीले तान्नु बजाउनु भनेर पढिन्छ नि त पढ्दाखेरि त होइन, तर लाइनको कुरा गर्दा चाहिँ सेन ओ हिकु भनेको चाहिँ लाइन कोर्नु भन्ने अर्थ, लाइन तान्नु कोर्नु, लाइन कोरेर ओबय मास भनेको सम्झन्छु, याद गर्छु भनेको भयो। डट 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 ठाउँ चाहिँ लाइन कोरेर सम्झिन्छु भन्ने सेन्टेन्स बन्यो। अब यसमा पनि ओड जाने भने हुन्छ, खान्जीसँग त अब मतलबै भएन होइन, किन भन्दा तिनवटा अप्सन त मिल्दै नमिल्ने छ। यसको सही भनेको ताई सेचु भयो। ताई सेचु भनेको महत्त्वपूर्ण भन्ने अर्थ हुन्छ। महत्त्वपूर्ण ठाउँ चाहिँ लाइन कोरेर याद गर्छु भनेको भयो ताई सेचु। ताई सेचुको खान्जी हेऱ्यो भने यो सुरुको खान्जी चाहिँ ओकी ठुलोको खान्जी भयो, अनि यो चाहिँ किरिमास काट्नु भन्ने अर्थ। महत्त्वपूर्ण कसरी भनेको भन्दा अब त्यो कुरा चाहिँ यसो केही इम्पोर्टेन्ट कुराहरू हरायो भने त ठुलै चिज काटियो नि त भागबाट होइन, हरायो अब ल घाटा पऱ्यो नि त ठुलै चिज काटिनु होइन, त्यसरी महत्त्वपूर्ण राखेको दुईवटा चाहिँ ठुलो र अनि काटिनु भन्ने अर्थको खान्जीबाट ताइसेचु। ताइसेचु भनेको महत्त्वपूर्ण। अब 8 नम्बरमा पनि सुरुमै खान्जी छ, दुईवटा खान्जीको कम्बिनेसन छ। गा नाइतेइमास भनेको छ, नाइतेइमास। अब नाकु भनेको त खासमा अब रुनु भन्ने अर्थ हुन्छ, तर चराहरूको कुरा गर्दाखेरि चाहिँ चरा रुनु होइन कि चरा चिरबिर गर्नु, कराउनु भन्ने अर्थ हो होइन। भनेपछि गा नाइतेइमास भनेछ। नाइतेइमास भनेको चाहिँ चिरबिर गरिरहेको छ अथवा कराइरहेको छ भनेको अर्थ हुन्छ। चरा कराउनुलाई भन्छ नाकु भनेर है। नाइतेइमास चिरबिर गरिरहेको छ, कराइरहेको छ। नेपालमै पनि त्यो के अरे कोइली रोएको भन्छ नि होइन, एकदम त्यो उसमा गीतहरूमा त्यही तरिकाले चरा कोइली कराएको भन्ने अर्थ त भयो होइन, यस्तो भयो। यसको सही एन्सर हुन्छ कोतोरी भन्ने 1 नम्बरको होइन। त्यो एउटा चाहिँ अब चिसाईको खान्जी भयो, चिसाईको खान्जीको अर्को अर्थ हुन्छ को भन्ने पनि उच्चारण हुन्छ नि त, अनि अर्को त यो तोरी भयो, तोरी कोतोरी है त। कोतोरीको अर्थ हुन्छ सानो चरा भन्ने अर्थ हुन्छ, कोतोरी सानो चरा। यी साना साना साइजका चराहरू यो भगेरा होइन यताउता साना साना चराहरूलाई चाहिँ कोतोरी भन्छ। कोतोरीका नाइतेइमास भनेको सानो चरा कराइरहेको छ भनेको भयो। अरू अप्सनहरू चाहिँ मिल्दैनन्, कोदोरी हुँदैन, कोच्यो गोच्यो हुँदैन है। यसको सही एन्सर चाहिँ कोतोरी, कोतोरीका नाइतेइमास। अब क्युबानमा हेरौँ। क्युबानमा चाहिँ कोनो, त्यसपछि खान्जी छ ओ मरात्तेमो ई देशका भनेछ। कोनो खान्जी हो मरात्तेमो ई देशका। यो खान्जीको सही एन्सर चाहिँ 1 नम्बरको हुन्छ खामी। खामी भनेको कागज, खामी भनेको कागज है, कागज। यो कागज अथवा पेपर, यो पेपर मरात्तेमो ई देशका भनेको पाउन सक्छु भनेर सोधेको भयो हैन। अब यो 2 नम्बरको चाहिँ हाको, हाको भनेको चाहिँ बक्स भयो, बाकस। खासा भनेको छाता। यो हाको र खासा चाहिँ ओड एन्फोको भए पनि खान्जी चाहिँ पर्दैन एन्फोमा, त्यो भएर हामीलाई मतलब भएन हैन। हाको र खासा, हाको भनेको बक्स, खासा भनेको छाता। अनि त्यसपछि खागामी भनेको ऐना, यो पनि ओड एन्फोको तर खान्जी चाहिँ एन्फोको होइन, खागामी, खागामी भनेको चाहिँ ऐना है त। अब यहाँ प्रसङ्ग आइहाल्यो होइन, खामी भनेको अब एउटा कागज भइहाल्यो, अर्को चाहिँ खामीको अर्थ के हुन्छ, कपाल भन्ने हुन्छ नि त होइन, कपाल। खामीको अर्थ चाहिँ कपाल। कपालको खान्जी कस्तो हुन्छ भन्दा यसो तल चाहिँ यो काताकानाको मुख झुन्डा जस्तो होइन, अनि 1 2 3, तिनवटा यसो कपालको त्यान्द्रा जस्तो भयो। अनि त्यसपछि फेरि तल एउटा लाइन हुन्छ, अनि त्यसपछि यसरी छोएर आएको हुन्छ फेरि माथिबाट। यस्तो चाहिँ खामीको खान्जी हुन्छ कपालको है त। कपालको खान्जी चाहिँ खामी भनेको कपाल पनि हो, तर यस्तो खान्जी भएको भए कपाल हुन्थ्यो। अनि फेरि खामीको अर्को अर्थ त के हुन्छ, खामी भनेको खामीसामा भन्यो भने खामी भनेको भगवान पनि हुन्छ नि त। खामी भनेको भगवान, भगवानको खान्जी चाहिँ सुरुमा यो काताकानाको ने जस्तो कोठा, अनि सर र माथिबाट काटेर आउने, यो चाहिँ खामी भगवानको खान्जी चाहिँ यस्तो हुन्छ है त। कपाल र भगवानको अनि पेपरको तिनटैले खामीले कागज, कपाल, भगवान भन्ने अर्थ भए पनि खान्जी डिफ्रेन्ट हुन्छ। अब यो कपालवाला खामी र भगवानवाला खामीको चाहिँ खान्जी हाम्रो एन्फोमा पर्दैन, नजाने नै भयो। मैले यसो कुरा निस्किहालेर यस्तो यस्तो हुँदो रहेछ है भनेर यसो भनिदिएको मात्र है। यसलाई यसो सेपहरू याद गर्दा हुन्छ खान्जीको। ल, यो मन्दाई इचीमा चाहिँ यही 9वटा क्वेसन थियो होइन। अब चाहिँ मन्दाई निमा जाउँ है त। मन्दाई निमा चाहिँ के हुन्छ भन्दा हिरागानाको खान्जी चिन्ने वाला क्वेसनहरू हुन्छन्। जस्तै हाहावा खारादागा अनि देश भनेछ, वारुई देश भनौँ न, हाहा वा खारादागा वारुई देश। हाहा को खान्जी है त्यो त। आमाको चाहिँ शरीर वारुई देश भनेको खराब छ भनेको अर्थ भयो। वारुई, वारुईको खान्जी हुन्छ यो 1 नम्बरको है। वारुई, वारुई भनेको खराब, यो चाहिँ सही एन्सर हो। अब 2 नम्बरको खान्जी पनि एनफोमा जान्नुपर्ने खान्जी हो, प्राय आइरहेको हुन्छ। यो चाहिँ के को होला त? चुयोई। चुयोईको अर्थ हुने भयो बलियो, चुयोई बलियो। अनि अर्को खान्जी चाहिँ के को होला? यो खान्जीको सही प्रोनाउन्सिएसन हुन्छ यो वा ई। यो वा ई भनेको फेरि कमजोर भन्ने अर्थ हुन्छ है। कमजोर, कमजोर दुई थरीको हुन्छ। एउटा चाहिँ जान्ने कुरामा कमजोर चाहिँ हेता भयो, शक्तिमा कमजोर भनेको चाहिँ यो वा ई भयो। अनि अर्को 4 नम्बरको चाहिँ प्रोनाउन्सिएसन हुन्छ यो के हो? ओमो ई। ओमो ई भनेको चाहिँ गरौँ अथवा भारी, गरुङ्गो अथवा भारी भन्ने अर्थ भयो ओमो ई भनेको। अब जाउँ 11 नम्बरमा। कोनो खान्जी नो इमिगा वाकारी मासेन भन्ने सेन्टेन्स रहेछ। खान्जीको खान्जी जान्नुपर्ने भयो हैन। कोनो खान्जी नो इमिगा वाकारी मासेन, यो खान्जीको अर्थ थाहा छैन। यसको सही एन्सर हुन्छ यो 2 नम्बरको, यो चाहिँ खान्जीको सही एन्सर हो खान्जी। अब यो त मानाबी मासको गाकु भन्ने अर्थको भयो, यो दुइटै भएनन् हैन, यो त हुने नै भएन। झुक्किने चाहिँ यो 2 र 3 मा हो। खान्जीमा चाहिँ अगाडिपट्टि यस्तो हुन्छ, 3 नम्बरको जस्तो हुँदैन। खान्जीको सही चाहिँ 2 को भयो है त। खान्जी भनेको अब खान्जी नै भयो। खान्जी, खान्जी भनेको चाहिँ अब खान भन्ने चाइनाको पुरानो राज्यबाट आएको अक्षर भएर खान्जी भन्न थालेको है, धेरैलाई थाहा छ होला। ल अब 12 नम्बरमा हेरौँ। जिउनीबानमा चाहिँ योकु खाङ्गाएतेकारा कोताएते कुदासाई भनेछ। योकु खाङ्गाएतेकारा कोताएते कुदासाई भनेको राम्ररी विचार गरेर अथवा गरेपछि जवाफ दिनुहोस् भनेको भयो। राम्ररी विचार गरेर जवाफ दिनुहोस्। योकु खाङ्गाएतेकारा कोताएते कुदासाई। यसको सही एन्सर हुन्छ यो 3 नम्बरको चाहिँ खाङ्गाएते भन्नेवाला है त। खाङ्गाएते विचार गरेर भन्नेवाला चाहिँ 3 नम्बरको सही हो। यसमा चाहिँ अब दुईटा चाहिँ मिनिङ भएका खान्जी छन् हैन, दुईटा चाहिँ झुक्काउनलाई राखेको खान्जी छ। यो 3 को र 4 कोमा हेऱ्यो भने यो यहाँनिरको यो लाइन चाहिँ एउटा एक्स्ट्रा बढी तानिदिएको छ, यस्तो हुँदैन है। त्यही भएर यो 4 चाहिँ झुक्काउन दिएको, यो यसको चाहिँ केही मिनिङ हुँदैन, यो खान्जी यसैलाई झुक्काएर दिएको भयो। अनि यो 1 नम्बरमा पनि 1 नम्बरको चाहिँ यो के को खान्जी हो? ओसिएतेको खान्जी हो है, ओसिएते। यो ओसिएते पनि एन्फोमा एकदमै आउँछ, याद गर्नुहोस् है। ओसिएते, ओसिएते भनेको सिकाएर भनेको भयो, सिकाएर ओसिएते। अरूको चाहिँ अर्थ हुँदैन, झुक्काउनलाई दिएको चिज हो। अब जिउसान बानमा हेरौँ। जिउसान बानमा चाहिँ रेस्टुरेन्ट तेन इन नि रेउरी हो तानोमी मासिता भनेछ। तानोमी मासिता भनेको अर्डर गरेँ भनेको भयो रेस्टुरेन्टमा। अनि तेन इन भनेको त अब पसलको कर्मचारी भयो हैन, पसलको कर्मचारीलाई परिकार अर्डर गरेँ भन्ने भयो। यसको सही एन्सर हुन्छ 2 नम्बरको। यो चाहिँ अब दुईटा उच्चारण हुने भयो, एउटा मिसे अर्को तेन हैन। अनि यसले त इन भन्ने स्टाफ भन्ने अरू उच्चारण हुँदैन, यसको सधैँ इन नै हुन्छ, तेन इन। त्यो भएर 2 को चाहिँ सही भयो। तेन इन भनेको पसलको कर्मचारी, तेन इन भनेको पसलको कर्मचारी। अरू अब अरू मिल्दैन, झुकाउन राखेको हो है। यो 4 नम्बरमा अलिअलि झुकिन्छ। यो त खाइ मासको खान्जी हो, यो त खाऊ भन्ने अर्थको खान्जी, त्यो भएर त्यो भएन। अब जाउँ हामी 14 नम्बरमा। जिउयोनबानमा चाहिँ के भन्यो भन्दा स्यासिन ओ तोरुकारा फोटो खिच्ने भएकोले उगोका नाइदे कुदासाई भनेछ।
स्यासिन ओ तोरुकारा उगोका नाइदे कुदासाई, फोटो खिच्ने भएकोले उगोका नाइदे कुदासाई भनेको नचल्नुहोस् भनेको हुन्छ, नचल्नुहोस् नहल्लिनुहोस् होइन। यस्तो भन्दा चाहिँ उगोका नाइदे कुदासाई भन्नु पर्यो। उगोका नाइको चाहिँ सही एन्सर हुने भयो 3 नम्बरको, उगोका नाइदे कुदासाई। अब यो 2 नम्बर र 3 नम्बरमा एकदमै झुकिन्छ, किन भन्दा खान्जी पछाडि कतिवटा हिरागाना याद हुन्छ, के अरे सरी बाँकी रहन्छ, कतिवटा हिरागाना हुन्छ अथवा हुँदैन हिरागाना, त्यो याद गरिएन भने 2 र 3 मा एकदमै कन्फ्युज हुन्छ। यो खान्जीको प्रोनाउन्सिएसन त उगो उगो भन्ने हो नि त, का चाहिँ एक्स्ट्रा रहने हो, ऊ मात्र होइन नि त, त्यो भएर यो गो भन्ने हुँदैन, यो 2 को त्यही भएर भएन, गो नहुने भएको भएर, नत्र खान्जी त सेम छ होइन, गो चाहिँ हुँदैन होइन, त्यही भएर 2 को अप्सन चाहिँ ठिक भएन। अनि यो 1 नम्बरमा भएको त के हो? हाताराका नाइदे, हाताराका नाइदे हो। हाताराका नाइदे भनेको त के भन्ने अर्थ भयो? काम नगर्नु भन्ने अर्थ भयो। फोटो खिच्ने भएकोले काम नगर्नुहोस् भन्न त मिलेन नि त होइन। अब त्यो नभन्दा उगोकी मासकै खान्जी छान्ने हो, उगोकी मास भनेको चाहिँ 3 नम्बरको सही भयो है त। उगोका नाइदे भनेको नचल्नुहोस् भनेको भयो। त्यसपछि अब जिउको बानमा हेरौँ। जिउको बानमा चाहिँ वाताकुसी वा यामादा तो मौसीमास भनेछ। वाताकुसी र वातासी भनेको एउटै हो है। वाताकुसी चाहिँ पोलाइटमा हो। यसको वातासीको खान्जी त अब यो 1 नम्बरको चाहिँ वातासीको खान्जी भयो। वातासी भनेको अब म होइन, वाताकुसी भनेको नि म नै भयो। वाताकुसी वा यामादा तो मौसीमास, मलाई यामादा भनिन्छ भनेको भयो पोलाइट भाषामा। यो 2 नम्बरको पनि अब हल्का झुक्किने खाले छ होइन, यसको सेन्स पनि छ फेरि है। यो खान्जीको पछाडि ऊ थपिदियो भने के हुन्छ थाहा छ? हारा ऊ हुन्छ, हारा ऊ तिर्नु, हाराइ मासको खान्जी हो यो चाहिँ। हारा ऊ, हारा मात्र हो होइन, ऊ भन्ने चाहिँ पछाडि हुन्छ, हिरागाना रहन्छ एउटा, किन भन्दा फर्स्ट ग्रुप भएपछि त ऊलाई त वा गर्नुपर्छ चेन्ज गराउँदा होइन, भनेपछि ऊ रहनु पर्यो, हारा ऊ। अनि त्यसपछि यो 3 नम्बरमा भएको खान्जी चाहिँ यसको प्रोनाउन्सिएसन हुन्छ बुचु। फेरि हामीले यन्फोतिर पढ्ने त्यो दौ बुचु होइन, त्यो चाहिँ फरक हो है। यो चाहिँ के को बुचु भन्दा दाई बुचु, दाई बुचु, दाई बुचुको चाहिँ बुचु है। दाई बुचु भनेको के हो? गौतम बुद्ध, गौतम बुद्धलाई दाई बुचु भन्छ नि, हो त्यो दाई बुचुको बुचु चाहिँ यो खान्जी हो है त। काताकानाको इ अनि काताकानाको मु गरेपछि दाई बुचुको बुचु भयो। अनि त्यसपछि यो 4 नम्बरको चाहिँ कोउ भन्ने अर्थ हुन्छ यो खान्जीको कोउ होइन, हामीलाई आवश्यक पर्दैन, त्यही पनि मैले यसो अब भिडियोमा एक्सप्लेन गरिदिउँ भनेर हो होइन, हामीले जान्नुपर्ने खान्जी चाहिँ होइन है। यसको पछाडि चाहिँ कोउको पछाडि यो थप्यो भने कोउ क्योउ भन्ने अर्थ हुन्छ। कोउ कोउ क्यो भनेको चाहिँ पब्लिक, जस्तै अब पब्लिक ट्रान्सपोर्टेसन होइन, पब्लिक यातायात भन्नु पऱ्यो भने चाहिँ कोउ क्यो अनि कोचु भनेर बोलिन्छ। यसरी चाहिँ यो सबै खान्जीको सेन्स त हुन्छ, तर अब हामीले चाहिँ एन्फो लेभलमा चाहिँ जान्नु पर्दैन होइन। सही एन्सर चाहिँ 1 को भयो। ल अब जाउँ मोन्दाई सान। मोन्दाई सानमा चाहिँ अब सेन्टेन्सको बिचमा के राख्न मिल्छ यसो हेरेर जान्ने हो। ल अब हेरौँ जिउ रोकुबान है त। जिउ रोकुबानमा चाहिँ ओतो उत्तो वा खाइदानकारा ब्राकेट छ अनि केगा हो सीमासिता भने भाइ चाहिँ खाइदान भनेको चाहिँ सिँढी भयो के अरे होइन, सिँढी भर्याङ होइन, सिँढीबाट अनि केगा हो सीमासिता भनेको चाहिँ चोट लाग्यो। भाइ सिँढीबाट चोट लाग्यो, सिँढीबाट भनेपछि त खसेर भन्नु पऱ्यो नि त होइन। भनेपछि अब यहाँ 1 नम्बरकै हुने भयो एन्सर यसको, किन भन्दा ओचिते भनेको चाहिँ झरेर खसेर भन्ने अर्थ हुन्छ। भाइ चाहिँ सिँढीबाट खसेर अथवा झरेर उचुत्ते, अर्को फेरि उचुत्ते छ, चोट लाग्यो भन्ने भयो, यही भयो सही एन्सर चाहिँ। उचुत्ते भनेको के अर्थ हुन्छ भन्दा कपी गरेर भन्ने अर्थ हुन्छ है।
भाइ चाहिँ अब भर्याङबाट कपी गरेर चोट लाग्यो भन्न त मिलेन होइन, त्यो दुईको भएन। आगात्य भनेको के हो? आगात्य भनेको उक्लिएर अथवा माथि गएर भन्ने अर्थ भयो। भाइ सिँढीबाट माथि गएर चोट लाग्यो, त्यो पनि अलि भएन। अनि सागात्य भनेको चाहिँ झरेर भन्ने अर्थ हुन्छ, झरेर अथवा कम भएर, भाइ चाहिँ सिँढीबाट कम भएर झरेर चोट लाग्यो भन्दा नि। ओचिते भनेको चाहिँ खस्नु। सागात्य र ओचितेमा चाहिँ अलिकति के भन्दा सागात्य नि झरेरै हो नि त हुन त, तर त्यो चाहिँ इच्छाले झर्ने होइन, झर्ने भन्ने अर्थ हुन्छ सागात्य। ओचिते के हुन्छ? खस्ने, त्यो मान्छेको इन्टेन्सनली हिँड्दै झरेको होइन कि खसेको भन्ने अर्थ हुन्छ। त्यो भएर ओचिते चाहिँ सही हुन्छ है त। अब जिउ नानाबानमा चाहिँ आनाता दाकेनी कोनो ए हो, अनि त्यसपछि मिसेते आगे मास्यो भनेछ, मी है यो चाहिँ मिसेते आगे मास्यो। आनाता दाकेनी कोनो ए हो, तिमीलाई मात्र यो चित्र मिसेते आगे मास्यो भनेको देखाइदिउँ भनेको भयो। अब अप्सनहरू हेर्दै जाउँ होइन। तोकु बेचुनी, तोकु बेचु भनेको के हो? सही एन्सर यही हुन्छ है, तोकु बेचुनी भन्ने। तोकु बेचुनी भनेको चाहिँ स्पेसल्ली हो नि त, विशेष गरी। आनाता दाकेनी कोनो ए हो तोकु बेचुनी मिसेते आगे मास्यो, तिमीलाई मात्र यो चित्र चाहिँ विशेष गरी देखाइदिन्छु भन्ने अर्थ भयो होइन। कोही मान्छेलाई चाहिँ अलि इम्पोर्टेन्स दिएर होइन, ल अरूलाई नदेखाएको तिमीलाई देखाउँछु भनेपछि विशेष भयो नि त, त्यो अर्थले चाहिँ यो एक नम्बरको सही हुन्छ। नेसिन्नी भनेको त कस्तो भन्दा इमान्दारी भएर अथवा हुन्छ नि अथवा लगनशील भएर भन्ने अर्थ हुने भयो, लगनशील भएर भन्ने अर्थ हुन्छ। नेसिन्नी भनेको अब तिमीलाई मात्र इमान्दार भएर भन्दा त तिमीलाई मात्र त किन भन्नु भने उसलाई मात्र भनेको अरूलाई नदेखाउने उसलाई देखाउने हो नि त, त्यो तरिकाले भएन, अलि मिलेन दुईको। मुरिनी भनेको चाहिँ, मुरिनी भनेको के हुन्छ भन्दा नसकी नसकी अथवा असम्भव गरेर, तिमीलाई मात्र यो चित्र नसकी नसकी देखाइदिउँ अथवा असम्भव गरेर देखाइदिउँ भनेको त भएन होइन। अनि खान्तान्नी भनेको के हुन्छ? खान्तान्नी भनेको चाहिँ सजिलो, सजिलोसँग, तिमीलाई मात्र यो चित्र सजिलोसँग देखाइदिउँ भने जस्तो भयो, भएन है। त्यही तोकु बेचु नि, किन भन्दा अरूलाई नदेखाएको उसलाई देखाएको भनेपछि विशेष तरिकाले हुने भयो। अब चाहिँ जिउ हाचिबानमा खाइस्यादे, खाइस्यादे अनि यो चाहिँ आतारा, खाइस्यादे आतारासी अनि गा किमेरारे मासिता भनेको छ। किमेरारे मासिताको अर्थ हुन्छ निर्णय गरियो। खाइस्यादे आतारासी डट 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 गा किमेरारे मासिता, कम्पनीमा नयाँ डट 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 निर्णय गरियो। अब एकमा भनेको छ किमोची। किमोची भनेको त के हो? किमोची भनेको फिलिङ्सलाई भन्छ, भावना। किमोची भनेको भावना, कम्पनीमा नयाँ भावना निर्णय गरियो भन्ने त अब एन्सर हुन सकेन होइन। अर्को चाहिँ किसोकु भनेको के हो? किसोकु भनेको नियमहरू हो नि त, रुल्सहरू। खाइस्यादे आतारासी किसोकु गा किमेरारे मासिता, कम्पनीमा नयाँ नियम निर्णय गरियो भन्न त मिल्यो नि त होइन। दुई नम्बरको चाहिँ सही एन्सर रहेछ। तिन नम्बरमा भनेको चाहिँ क्यौमी भनेको चाहिँ रुचि, स्युमी भनेको चाहिँ हबी होइन, सोख, क्यौमी भनेको रुचि। अब हबी भनेको त अब आफ्नो सोख भयो, आफूले गर्ने भयो, तर क्यौमी भनेको चाहिँ केही कुरामा आफ्नो इन्ट्रेस्ट हुनसक्छ तर त्यो हबी चाहिँ नहुन सक्छ नि त होइन। आफूले रुचि भएको तर आफूले गर्न नसकेका चिजहरू पनि हुन्छन्। त्यो भएर क्यौमी र स्युमी चाहिँ एउटै होइन है, रुचि र सोख चाहिँ फरक अर्थ लाग्छ। अनि अर्को चार नम्बरको चाहिँ किबुन। किबुन भनेको चाहिँ स्वास्थ्य अवस्था भन्ने अर्थ हुन्छ, स्वास्थ्य अवस्था किबुन। भनेपछि सही एन्सर चाहिँ किसोकु भनेको नियम भन्ने चाहिँ सही एन्सर भयो। अब जिउक्यु बानमा चाहिँ खान्जी छ राइस्यु।
सुरुमा राइस्यु भनेर सुरु गरेको रहेछ। राइस्यु कारा होनयादे ओ सिमास, अर्को हप्ताबाट पुस्तक पसलमा डट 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 गर्छु भनेको छ। यो मोजी गोई सेक्सनमा यो काताकानावाला अप्सनवाला क्वेसन चाहिँ एउटा जसै आउँछ है, काताकानाको छान्नेवाला। त्यो भएर काताकानाका वर्डहरूलाई चाहिँ यसो विशेष एनफोका काताकानाको वर्डहरू ख्याल गर्नुपर्छ। एउटा क्वेसन चाहिँ काताकाना चुज गर्ने जसै आउँछ 100%। राइस्यु कारा होनयादे डट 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 ओ सिमास भन्यो। अब यो 1 नम्बरमा छ सीताकु। सीताकुको अर्थ के हुन्छ भन्दा एउटा चाहिँ अब सोझो तरिकाको अर्थ हुन्छ गर्न चाहनु भन्ने अर्थ हुन्छ, सीताकुको अर्थ गर्न चाहनु। अर्को हुन्छ तयारी गर्नु, एउटा गर्न चाहनु अर्को तयारी गर्नु, केही चिजको लागि रेडी हुनु भन्ने अर्थ हो है, गेटिङ रेडी भन्ने अर्थ हुन्छ सीताकुको। अनि अर्को रेसितो भनेको चाहिँ रिसिप्टलाई भन्छ, रिसिप्ट बिलहरूलाई भन्छ रेसितो भनेर। अब अर्को हप्ताबाट पुस्तक पसलमा तयारी गर्छु त भएन होइन, रिसिप्ट गर्छु त झन् हुँदै भएन। 3 नम्बरमा चाहिँ के भनेछ आरुबाइतो। आरुबाइतो भनेको त पार्ट टाइम जब भयो। अर्को हप्ताबाट पुस्तक पसलमा पार्ट टाइम जब गर्छु भन्नु त मिल्यो नि त होइन, त्यो भएर 3 नम्बरको सही भयो। यो त्यही भनेको त अब प्लान योजनाहरूलाई भन्ने भयो। अर्को हप्ताबाट चाहिँ अब योजना गर्छु पुस्तक पसलमा भन्नु नि भएन। सही एन्सर चाहिँ सानबान, आरुबाइतो भनेको पार्ट टाइम जब। त्यस्तै अब 20 नम्बरमा हेरौँ। 20 नम्बरमा चाहिँ राजियोदे जिकोनो न्युसुगा अनि सारे मासिता भनेछ। रेडियोमा दुर्घटनाको न्युज सारे मासिता भनेको गरियो होइन। अब अप्सनहरू हेरौँ। 1 नम्बरमा भनेछ केही केन। केही केनको अर्थ हुन्छ अनुभव। राजियोदे जिकोनो न्युसुगा केही केन सारे मासिता, रेडियोमा दुर्घटनाको न्युज अनुभव गरियो भएन। 2 नम्बरमा चाहिँ राजियोदे जिकोनो न्युसुगा हौसौ सारे मासिता। हौसौको अर्थ के हुन्छ? प्रसारण भन्ने अर्थ हुन्छ। हौसौ भनेको चाहिँ अब कुनै एनाउन्समेन्टहरू हुन सक्ने भयो, प्रसारण गरेको जो स्पिकरबाट दिने सूचनाहरूलाई चाहिँ हौसौ भन्छ है। अब रेडियोमा दुर्घटनाको न्युज प्रसारण गरियो भन्न त मिल्यो नि त होइन। त्यो भएपछि 2 नम्बरको चाहिँ सही एन्सर हुने भयो। 3 नम्बरमा चाहिँ हाचुवन लेखेको छ। हाचुवन भनेको प्रोनाउन्सिएसनलाई भन्छ, उच्चारण, हाचुवन उच्चारण। अनि त्यसपछि 4 नम्बरमा चाहिँ केही खाकु। केही खाकु भनेको चाहिँ योजनालाई भन्छ, केही खाकु भनेको योजना। अब निज्यू इचिबानमा चाहिँ सुरुमा तोमो, यो खान्जीको उच्चारण चाहिँ तोमो है, तोमो दाचितो आसिता पुरुए इकुतो you dot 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 ओ सिमासिता भनेको छ। साथीसँग भोलि स्विमिङ पुलतिर जाने खाली ठाउँ गरेँ भन्यो। सुरुमा भनेछ यौई। यौई भनेको चाहिँ तयारी भन्ने अर्थ हुन्छ है। यौई भनेको तयारी, साथीसँग भोलि स्विमिङ पुलतिर तयारी, साथीसँग इकुतो यु अनि तयारी जाने तयारी गरेँ होइन। त्यस्तो त अलि भएन होइन, जाउँ भन्ने तयारी गरेँ भन्न अलि मिल्दैन। जुम्बी भनेको पनि के हो? तयारी नै हो जुम्बी। यो पनि भएन। अब यो नभएपछि जुम्बी पनि भएन, दुइटै तयारी भन्ने अर्थ दिने भयो। याकुसोकु भन्ने चाहिँ सही एन्सर हुन जान्छ। याकुसोकु भनेको चाहिँ प्रोमिस, बाचा, साथीसँग भोलि स्विमिङ पुलतिर जाउँ भन्ने बाचा गरेँ भन्न त मिल्यो होइन याकुसोकु, किन भन्दा भोलि जाने भनेको याकुसोकु गरेको भन्ने भयो याकुसोकु। अनि आनसिन भनेको त ढुक्क भन्ने अर्थ भयो। साथीसँग स्विमिङ पुलतिर जाउँ भन्ने ढुक्क गरेँ त भन्न मिलेन होइन, यो त हुने नै भएन। सही एन्सर हुन्छ याकुसोकु। याकुसोकु भनेको बाचा। अनि अब यहाँ एउटा कुरा चाहिँ अब एनफो इक्जामको लागि जान्नुपर्ने कुरा के आयो भन्दा योई भनेको पनि तयारी, जुम्बी भनेको पनि तयारी होइन। यी अप्सनहरू अहिलेको लागि एन्सर नभए पनि यसको चाहिँ कन्सेप्ट क्लियर भयो भने चाहिँ इक्जामलाई अलिकति फेरि भोलि गएर इक्जाममा चाहिँ यस्तै अब योई र जुम्बी भन्ने चिजमा चाहिँ छान्न पर्ने स्थिति आयो भने कुन छान्ने त नि होइन। यो चाहिँ कस्तो हुन्छ भन्दा तयारी भनेको चाहिँ आफूले गर्न सकिने चिजहरू हुन्छ नि, फिजिकल कुराहरू, अनि छोटो समयको कुराहरूमा चाहिँ बढी युज हुन्छ। जस्तै यो चाहिँ है, यो चाहिँ कस्तोलाई युज गर्ने भन्दा आफूले गर्न सकिने कुरा, थिङ्स you can do होइन। यसरी चाहिँ योई भनेको आफूले तयारी गर्न सक्ने चिजहरू छ भने चाहिँ योई होइन। यो चाहिँ कस्तो हुन्छ भन्दा एउटा चाहिँ यो शारीरिक कुराहरूमा, शारीरिक कुराहरू, अनि अर्को चाहिँ छोटो समयको चिजहरू हुन्छ नि, छोटो समयमा गरिने तयारीहरू होइन, अलि इमिडिएट कुराहरू होइन, त्यो चाहिँ योईमा पर्छ। छोटो समयमा गरिने र अनि अलिक फिजिकल्ली इन्भल्भ हुने कुराहरू, शारीरिक चिजहरूमा चाहिँ योई हुन्छ भने जुम्बी भनेको चाहिँ योईभन्दा अलिकति ठुलो मिनिङ लाग्छ। यो चाहिँ अलिकति भास्ट युज हुने भयो होइन। अनि कस्तोमा भन्दा कुनै इभेन्टहरू छ, इभेन्ट अनि प्लानिङका कुराहरू भए होइन, कुनै योजनाहरू, धेरै जसो फिजिकल नभइकन कस्तो भन्दा मेन्टल चिजहरू हुन्छ नि, दिमागले यो गर्छु भनेर सोचेका चिजहरू होइन। अब कुनै सामानहरू चाहिँ त्यस्तो रेडी गरेर राखेको भन्ने चाहिँ त्यो फिजिकल नहुँदा अलि मेन्टल चिजहरूमा चाहिँ बढी प्रयोग हुन्छ। अब एन4 लेभलमै अब यस्तो यो योई र जुम्बीलाई चाहिँ छुट्याउनु पर्ने तरिकाले अप्सनमा त नआउला, तर यस्तो कन्सेप्ट क्लियर भयो भने चाहिँ यसो सजिलो होला भनेर होइन। योई भनेको चाहिँ अब मान्छेले चाहिँ अब फिजिकल रूपमा गर्ने तयारीहरू अनि छोटो समयमा गरिसक्ने तयारीहरू हुन्छ भने जुम्बी भनेको अलि योईभन्दा ठुलो अर्थमा चाहिँ युज हुन्छ। कुनै इभेन्टहरू, कुनै अलि लामो समयको प्लानिङहरू होइन, अनि मान्छेले चाहिँ मेन्टल्ली सोचेको तयारीहरूलाई चाहिँ बढी जुम्बी भनिन्छ। यस्तो हुन्छ है त। अब 22 नम्बरमा वासुरे मोनो हो मिचुकेतारा, वासुरे मोनो हो मिचुकेतारा उकेचुकेनी अनि कुदासाई भनेको छ। बिर्सेको सामान मिचुकेतारा भनेको फेला पार्नुभयो भने उकेचुकेनी कुदासाई रिसेप्सनमा डट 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 गर्नुहोस्। एकमा भनेछ तोदो केते, सही एन्सरै यो हुन्छ, सुरुमै एन्सर आइहाल्यो है। तोदोके भनेको के हो? डेलिभर गर्ने हो नि त। तोदोकेते कुदासाई त्यहाँसम्म लैदिनुहोस्, डेलिभर गरिदिनुहोस् भन्ने कुरा भयो। बिर्सिएको सामान चाहिँ भेट्टाउनु भयो भने रिसेप्सनसम्म पुर्याइदिनुहोस् भन्ने अर्थ भयो तोदोकेते कुदासाई। सही एन्सर यही भयो। अब अरू अप्सनहरू हेरौँ। अब उचुसिते भनेको त के हो? अघि पनि अघि माथि आएको थियो, कपी गर्नु भन्ने अर्थ हुन्छ। उचुसु भन्ने अर्थ चाहिँ बिर्सेको सामान फेला पार्नु भयो भने रिसेप्सनमा कपी गरिदिनुहोस् भन्न त भएन होइन, कपी गर्नु यो भएन। तोत्ते भनेको के हुने भयो? लिनु, पास गर्नु, चोर्नु, अब ठाउँ अनुसार अब मिनिङहरू हुने भयो होइन। खिच्नु भन्ने अर्थ नि भयो। कहिलेकाहीँ फोटोको कुरा गर्दाखेरि अब उमेरको कुरा गरेछ भने अब बुढो हुनु पनि हुन्छ होइन। जे होस् अहिलेको लागि चाहिँ अब बिर्सेको सामान फेला पार्नु भने रिसेप्सनमा पास गर्नुहोस्। अब यसो भन्दा त अलिअलि सेन्स त लाग्ने भयो, तर त्यो पुर्याइदिनुहोस् जस्तो अर्थ लाग्दैन होइन। यो पनि अब सबैभन्दा मिल्ने ठान्दा यो परेन। अनि चारमा चाहिँ मोत्ते भनेको त लिनु, बोक्नु होइन, यस्तै अर्थ लाग्ने भयो। लिनुहोस् बोक्नुहोस् भन्न भएन। सबैभन्दा मिल्ने अब इचिबान यी मोनो भन्ने चाहिँ अब तोदोके भन्ने पर्ने भयो यसको है, डेलिभर गरिदिनु, त्यहाँ पुर्याइदिनुहोस् भन्ने अर्थ भयो। अब निजु सानबानमा चाहिँ यो सुरुको खान्जी भयो माई निची, हरेक दिन माई निची हितोरी, माई निची हितोरी दाकेदे हरेक दिन एक्लै गोहान हो अनि ताबेरु, ताबेरु नोवा अब डट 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 देश भनेको छ। हरेक दिन एक्लै खाना खान चाहिँ अनि केही हुन्छ भन्यो हैन। एक नम्बरमा चाहिँ साबिसी भनेको रहेछ। अब एन्सरै पहिला आइहाल्यो हैन। साबिसी भनेको त के अलि लोन्ली फिल हुनु, एक्लो हैन। जहिले अब एक्लै खाना खाने चाहिँ अब एक्लो भयो नि त हैन। साबिसी अब यही भयो एन्सर चाहिँ। दुईमा नेमुई भनेको छ। नेमुई भनेको चाहिँ यो निन आधा न त हुन्न होला है, निद्रा लाग्नु भन्ने अर्थ भयो। नेमुई भनेको निद्रा लाग्नु। अनि त्यसपछि ज्यामा, ज्यामा भनेको चाहिँ अल्झाउने, डिस्टर्ब गर्ने चिजहरूलाई चाहिँ ज्यामा भन्छ। अनि हिचुयो भनेको चाहिँ आवश्यक भन्ने अर्थ भयो। हिचुयो भनेको आवश्यक। सबैभन्दा मिल्ने त्यही एक्लो भयो। अब हरेक दिन एक्लै खाना खान चाहिँ अब लोन्ली फिल हुन्छ भनेको भयो। एकको सही एन्सर भयो। अब निजु यौनबानमा 24 नम्बरमा छ जिबुन्नो इकेन ओ खान्तान्नी अनि कुदासाई भनेछ। आफ्नो इकेन भनेको चाहिँ विचार भयो हैन, आफ्नो विचार। खान्तान्नी, खान्तान्नी भनेको चाहिँ सजिलैसँग भनेको हुन्छ है। जीवन्न इकेन हो खान्तान्नी, आफ्नो विचार चाहिँ सजिलैसँग अनि कुदासाई हैन। एक नम्बरमा भनेको छ खाए नाइदे। सबै एकै नम्बरको एन्सर पढ्दै गएका रहेछन् है। यो पनि सही एन्सर चाहिँ हुन्छ यो खाए नाइदे भन्ने। खाए नाइदे भनेको के हो? परिवर्तन नगर्नु भन्ने अर्थ भयो। खाए नाइदे परिवर्तन नगर्नु। दुई नम्बरमा आके नाइदे, आके नाइदे भनेको नखोल्नु, आके नाइदे भनेको नखोल्नु। अनि सिमे नाइदे भनेको बन्द नगर्नु, बन्द नगर्नु। चारमा इरे नाइदे भनेको चाहिँ नछिराउनु भनेको भयो। नछिराउनु, नहाल्नु, यस्तै यस्तै अर्थ भयो। अब जीवन इकेन हो खान्तान्नी खाए नाइदे कुदासाई, आफ्नो विचार चाहिँ सजिलैसँग चेन्ज नगर्नुहोस्, विचार नबदल्नुहोस् भन्न खोजेको सेन्टेन्स है त। त्यो भएर सबभन्दा मिल्ने चाहिँ अब एक नम्बरको खाए नाइदे भन्ने भयो। ल अब जाउँ मन्दाइयोन। मन्दाइयोनमा चाहिँ अब यो दाइताई ओनाजी इमिनो बुनगा आरिमास अनि इचिबान इ मोनो हो हितोचु एरान्ते कुदासाई भने। अब एउटै सही अर्थ लाग्ने, एउटै अर्थ लाग्ने सेन्टेन्स चाहिँ छान्नु पर्यो। पहिला 25 नम्बरको सेन्टेन्स पढेर हेरौँ हैन के भनेको छ सेन्टेन्सले, अनि अब एउटै अर्थ लाग्ने तल खोजौँला। जस्तै के भन्यो भन्दा स्याचो न आसुनो यो त्यही वा स्यौची सिते ओरिमास। यो स्यौची सिते भनेको चाहिँ धेरैलाई थाहा छैन होला वर्ड है, थाहा भएको एकदम राम्रो है, एन्फोमा आइरहेको हुन्छ, तर मिन्नानो नियोनको पढ्नु भएको छ भने चाहिँ त्यहाँ छैन यो सोची सिते भन्ने चाहिँ। स्याचो नो आसुनो यो त्यही वा कम्पनी प्रमुखको आसु भनेको भोलि हो है, आसिता भने जस्तै आसु भन्छ है, खान्जी सेम हुन्छ आसिताको र आसुको एउटै अर्थ हो भोलि। कम्पनी प्रमुखको भोलिको योजना चाहिँ स्यौची सिते इमास। स्यौची सिते इमास भनेको के अर्थ हुन्छ भन्दा थाहा छ भन्ने अर्थ हो है। स्यौची सिते इमास भनेको थाहा छ भनेको हो। अब तल एक नम्बरमा भन्यो स्याचो नो आसुनो यो त्यही वा योकु मिएते इमास। योकु मिएते इमास भनेको राम्ररी देखिएको छ भनेको, योकुसम्म त अब सबै त्यही छ। मिएते इमास भनेको के भयो? देखिएको छ, देख्न सकिएको छ भनेको भयो। दुई नम्बरमा स्याचो नो आसुनो यो त्यही वा योकु वाकात्ते इमास। वाकात्ते इमास भनेको त के हो? थाहा छ हो नि त, थाहा छ, थाहा पाइरहेको छु, थाहा छ भनेपछि माथि स्यौची सितैमास भनेको नि थाहा छ, वाकात्ते इमास भनेको पनि थाहा छ भनेपछि दुई नम्बरको निबानको चाहिँ सही एन्सर भयो। तिन नम्बरमा चाहिँ स्याचो नो आसुनो यो त्यही वा योकु किकोए इमास। किकोए इमास भनेको त के हो? सुनिएको छ भनेको हुन्छ, सुनिएको छ।
अनि 4 नम्बरमा चाहिँ स्याचो नो आसुनो यो तेई वा योको हानासितैमास। योको हानासितैमास भनेको त कुरा गरिरहेको छु भनेको भयो। हानासितैमास भनेको कुरा गरिरहेको छु भनेपछि सबैभन्दा मिल्ने चाहिँ दुईको स्योचिसिमास भनेको र वाकारीमास भनेको चाहिँ एउटै मिनिङ हो भनेर याद गर्नुहोस् है, एकदमै आइरहेको हुन्छ यो। ल अब जाउँ निजु रोकुबानमा। निजु रोकुबानमा चाहिँ के भन्यो भन्दा देपातोनो, यो खान्जी चाहिँ माए भयो, देपातोनो माएनो तोरी वा निगियाका देश, डिपार्टमेन्टको अगाडिको तोरी, तोरीको अर्थ के हो? तोरी मास भनेको कुनै चिज यसो हुन्छ नि भएर जानु होइन, त्यो बाटो बाटै जाने हो नि त, त्यो बाटो हुँदै जानु। तोरीको मिनिङ लाग्छ बाटो भन्ने, अगाडिपट्टिको ठाउँ होइन, बाटो भन्ने अर्थमा ठाउँ है त, कुनै ठाउँ हुँदै जाने, बाटो हुँदै जाने भन्ने अर्थ, बाटो अथवा ठाउँ है त। एकमा भन्यो देपातोनो माएनो कौएन वा निगियाका देश। कौएन भनेको त के हो? पार्क। पार्क र तोरी भन्ने एउटै अर्थ लाग्दैन, बाटो जनाउँछ है। ठाउँ भन्नुभन्दा पनि धेरै जसो बाटो भन्ने अर्थ भएकोले अब पार्कलाई चाहिँ बाटो भन्न मिलेन। दुईमा चाहिँ देपातोनो माएनो किस्सातेन वा निगियाका देश, डिपार्टमेन्ट स्टोर अगाडिको किस्सातेन भनेको त क्याफे भयो होइन। अब क्याफे भनेको नि बाटो भन्ने अर्थ त दिएन। अनि तिनमा भन्यो देपातोनो माएनो मिची वा निगियाका देश, डिपार्टमेन्ट अगाडिको बाटो भिड छ, मिची भनेको त बाटो हो नि त होइन। यहाँ गएर कुरो मिल्यो। 3 नम्बरको चाहिँ सही एन्सर रहेछ, डिपार्टमेन्ट अगाडिको बाटो भिड छ। अनि त्यसै 4 नम्बरमा चाहिँ देपातोनो माएनो मिसेवा निगियाका देश, डिपार्टमेन्टको अगाडिको पसल चाहिँ भिड छ भनेर भनेछ। पसल भन्ने पनि अब तोरी भन्ने अर्थ भएन होइन। 3 नम्बरको चाहिँ सानबानको सही एन्सर रहेछ। ल अब निजु नानाबान, निजु नानाबानमा चाहिँ भन्यो सोकुजी वा मौ सुमी मासिता, खाना चाहिँ पहिल्यै सुमी मासिता। अब यो सुमी मासिता भनेको पनि धेरैको लागि चाहिँ नयाँ वर्ड हुनसक्छ है। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यसो इक्जामको लागि याद गर्नुपर्ने, जान्नुपर्ने नयाँ चिजहरू धेरै थाहा पाउनुभयो होला। सुमी मासिता, सुमी मासिता चाहिँ अब तपाईँहरू मिन्नानो निहोनको मात्रै पढ्नु भएको छ भने चाहिँ सुमी मासिता भनेको बसोबास गरेको थिएँ भन्ने अर्थले पढियो नि त होइन। अब हिरागानामा भएपछि त सुमी मास भनेको त अरू अरू हुन पनि सक्छ खान्जीहरू। सुमी मासिता भनेको धेरैलाई थाहा भएको भनेको बसोबास गरिरहेको थिएँ भन्ने अर्थ हुन्छ। तर सुमी मासिताको अर्थ चाहिँ अर्को के पनि हुन्छ भन्दा सकियो भन्ने अर्थ हुन्छ है त। सकियो, खाना चाहिँ पहिले खाइसकेँ भन्ने अर्थ भयो सकियो भनेर सुमी मासिता। ओवारी मासिता भने जस्तै अर्थ हो भनेपछि 1 नम्बरको चाहिँ सही एन्सर हुने भयो। सोकुजी वा महु ओवारी मासिता, खाना चाहिँ पहिल्यै सकियो भन्ने अर्थ भयो है। ओवारी मासिता पनि सकियो, सुमी मासिता भनेको पनि सकियो भनेपछि यो मिल्ने भयो। 2 नम्बरमा भन्यो सोकुजी वा महु खाई मासिता, खाना चाहिँ पहिल्यै अब किनेको थिएँ भन्ने अर्थ हुने भयो यो त है। खाई मासिता यो चाहिँ अब सकियो भन्ने अर्थ भएन, किनेको थिएँ भन्दा दुईको भएन। तिनमा सोकुजी वा महु चुकुरी मासिता, खाना चाहिँ पहिल्यै बनाइसकेँ भनेको पनि सकियो भनेको त भएन होइन, बनाइसकेँ भनेको भयो। अनि सोकुजी वा महु हाजिमारी मासिता, खाना चाहिँ पहिल्यै सुरु भयो भनेको भयो, हाजिमारी मासिता भनेको सुरु भयो भनेपछि ओवारी मासिता भनेको र सोमी मासिता भनेको चाहिँ एउटै अर्थ लाग्ने भयो। त्यो भएर 1 नम्बरको चाहिँ सही रहेछ। ल अब जाउँ निजु हाचिबानमा। निजु हाचिबानमा चाहिँ दाई गाकु है यो चाहिँ खान्जी। दाइगाकु नो कोन्प्युता हो रियो सिमासिता। रियो सिमासिता भनेको त प्रयोग गरेको थिएँ भन्ने अर्थ भयो।
युनिभर्सिटीको कम्प्युटर प्रयोग गरेको थिएँ भन्ने सेन्टेन्स रहेछ। अब एकमा भनेछ दाइगाकु नो कुनप्युता ओ खाइमासिता। खाइमासिता भनेको त किनेको थिएँ भनेको भयो। किनेको थिएँ भनेको चाहिँ अब प्रयोग गरेँ भन्ने अर्थ भएन, एकको चाहिँ भएन। दुईमा भन्यो दाइगाकु नो कम्प्युता हो खाएमासिता। खाएमासिता भनेको त के हो, साटेको थिएँ भनेको भयो। साट्ने पनि त प्रयोग गरेको भन्ने अर्थ त भएन, दुईको पनि भएन। त्यस्तै 3 नम्बरमा चाहिँ दाइगाकु नो कम्प्युता हो चुकाई मासिता। चुकाई मासिता भनेको चाहिँ के हो, प्रयोग गरेको थिएँ हो नि त होइन, प्रयोग गरेको थिएँ। चुकाई मासिता भन्नु र रियो सिमासिता भन्नु चाहिँ एउटै अर्थ भयो, त्यो भएर सही चाहिँ 3 नम्बरको रहेछ। अनि 4 नम्बरमा भनेको छ दाइगाकु नो कम्प्युता हो हाकोबी मासिता। हाकोबी मासिता भनेको चाहिँ बोकेको थिएँ, बोकेको थिएँ, ढुवानी गरेको थिएँ भन्ने अर्थ हुन्छ है त। बोकेको थिएँ, ढुवानी गरेको थिएँ भन्ने अर्थ भयो। दाइगाकु नो कम्प्युता हो हाकोबी मासिता भनेर। अब निज्यू क्युबानमा हेरौँ। निज्यू क्युबानमा चाहिँ वातासी वा सेन्सेई नि सिगोतो हो तानो मारे मासिता। मलाई सेन्सेईद्वारा काम तानो मारे मासिता भनेको के भयो, गर्न लगाइयो। तानोमी मास भनेको कसैलाई केही कुरा गर्न लगाउनु, अराउनु है। अब हाम्रो यता भाषा अराइयो, गर्न लगाइयो भनेको भयो। मलाई सेन्सेईद्वारा काम गर्न लगाइयो भनेछ। अब 1 नम्बरमा भन्यो सेन्सेई वा वातासिनी तात्ते कुदासाई तो यही मासिता। सेन्सेईले मलाई, यो ता हो है, ताची मासको ता, तात्ते कुदासाई भनेको उभिनुस् भनेको भयो। सेन्सेईले मलाई उभिउ भनेर भन्नुभयो होइन। उभिउ भनेको त काम गर्न लगाएको त भएन नि त होइन, एकको भएन। अनि दुईमा चाहिँ सेन्सेई वा वातासिनी खाइरी मास्यो तो यी मासिता। खाइरी मास्यो भनेको त फर्क्यौँ, ल अब फर्क्यौँ भनेर भन्नुभयो। खाइरी मासिता फर्क्यौँ भनेको पनि त काम अराएको भएन। अनि 3 नम्बरमा सेन्सेई वा वातासिनी तेचुदात्ते कुदासाई। तेचुदात्ते कुदासाई भनेको त मद्दत, सहयोग गर्नुहोस्। तेचुदात्ते कुदासाई मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर भन्नुभयो भनेको त काम गर्न लगाएको भयो नि त, मद्दत गर्नुहोस् भनेको। त्यो भएपछि सानबानको चाहिँ सही एन्सर रहेछ। अनि सेन्सेई वा वातासिनी चुकारे मासिताका, चुकारे मासिताका भनेको चाहिँ थाक्यौ, थाक्यौ भनेर सोधेको भयो। थाक्यौ भनेर भन्नुभयो भनेको नि काम अराएको भएन भनेपछि 3 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल अब मोन्दाई योन चाहिँ सक्यो। मोन्दाई गो, मोन्दाई गोमा चाहिँ अब एउटा वर्ड लेखेको हुन्छ होइन। अब अघिल्लो भिडियोहरू हेर्नुभएकोलाई त थाहा पनि भइसक्यो होला होइन। त्यो वर्डको चाहिँ कुन चाहिँ तल सेन्टेन्समा सही प्रयोग गरेको छ त्यो छान्नेवाला हो है। यसमा चाहिँ एकमा रे 30 नम्बरमा सान्जुबानमा चाहिँ भनेको रहेछ योसिउ। योसिउको अर्थ हुन्छ तयारी। योसिउको अर्थ हुन्छ तयारी। सही एन्सरै एकै हुने भयो। योसिउ ओ सीताकारा जिउग्योगा योक्कु वाकारिमास। तयारी गरेकोले लेसन चाहिँ राम्ररी बुझ्छु भनेर भन्यो हैन, यो सही हुने भयो। तेरेबिदे यो सिउ मितारा टिभीमा तयारी हेरेर भन्ने अर्थ भयो, दुईको यो भएन। तिनमा चाहिँ यो सिउ सीता होतेर नि तोमारी मास तयारी गरेको होटेलमा रहन्छु भनेछ। हो, होटेल त तयारी भन्ने हुँदैन, यो याको हुन्छ होइन, होटेल बुकिङ गर्ने भनेर। अनि राइस्यु कुनिए खाएरु यो सिउ सिमासिता, अर्को हप्ता चाहिँ देश फर्किने तयारी गरे। यो चाहिँ यो सिउ भन्दा पनि जुम्बी है, अब अर्को हप्ता जाने चाहिँ तयारी।
भन्दा चाहिँ जुम्बी ओसी मासिता भन्ने वर्ड चाहिँ प्रयोग गरिन्छ। सही एन्सर चाहिँ सबैभन्दा मिल्ने एकको भयो। अब सान्ज्यू इचिबानमा हेरौँ। सान्ज्यू इचिबानमा चाहिँ क्यु भनेको रहेछ। क्युको अर्थ थाहा छ तपाईँहरूलाई के हो? मिन्नानो नियोनको मात्रै पढेकोलाई चाहिँ यो थाहा हुँदैन, एक्स्ट्रा कुराहरू पढेकोलाई चाहिँ धेरैलाई थाहा होला होइन। क्युको अर्थ कस्तो हुन्छ भन्दा ठाडो। ठाडो पनि कस्तोमा भन्दा यो उकालो ओह्रालो होइन, यस्तो स्लोपहरूको कुरा गर्दाखेरि चाहिँ क्यु भनेको उकालो ओह्रालो भन्नको लागि चाहिँ, उकालो ओह्रालोको लागि चाहिँ प्रयोग गरिन्छ है त यो क्यु भन्न। सायद नयाँ वर्ड होला तपाईँहरू हेरिरहेको धेरैलाई पनि होइन क्यु, किन भन्दा यो क्यु त फेरि यता क्युनी भनेको चाहिँ अकस्मात भन्ने अर्थ हुन्छ नि त होइन। क्युनी योजीगा देखि त्यसी मात्रै भन्यो भने अकस्मात काम परेर त्यस्तोमा चाहिँ बढी देखिरहेको हुन्छ एन्फो लेभलमा। एन्फो लेभल पढ्नेहरूको लागि चाहिँ यो क्यु भनेको ठाडो उकालो ओह्रालोको लागि प्रयोग हुन्छ भन्ने चाहिँ धेरै कमलाई थाहा हुन्छ यो कुरा होइन। क्यु भनेको चाहिँ ठाडै भन्ने अर्थ हुन्छ, एकदम भिरालो एकदम उकालो होइन, ठाडै उकालो भनिन्छ नि त होइन, धेरै उकालो छ भने त्यस्तो हो है त। त्यो भएपछि एक नम्बरमा चाहिँ के भन्यो भन्दा कोनो क्योकुवा तोतेमो क्यु देश, यो गीत चाहिँ असाध्यै ठाडो छ होइन। त्यो क्योकु भनेको त सङ्गीत हो नि त होइन, ओङ्गाको भने जस्तो होइन, क्योकु भनेको धुन भने जस्तो, म्युजिक धुन होइन, यस्तो एकको भएन। दुई नम्बरमा चाहिँ कोकोनो साका भनेछ। यो साका भन्ने पनि धेरैलाई नयाँ वर्ड होला। साका भनेको स्लोप। कोकोनो साका वा तोत्तेमो क्यु देश, यहाँको यो स्लोप चाहिँ असाध्यै ठाडो हो नि त होइन। स्लोपलाई त ठाडो स्लोप भन्न मिल्छ नि त, कस्तो ठाडो रहेछ भनिन्छ नि त यस्तो स्लोप परेको ठाडोलाई होइन। त्यो भएर कोकोनो साका वा तोत्तेमो क्यु देश, यहाँको स्लोप चाहिँ असाध्यै ठाडो छ भनिन्छ नि त होइन। त्यो ठाडै रहेछ, यसो बाइकहरू चलाउँदा तल ठोकिन्छ कि याद गर होइन, यस्तो भनिन्छ नि त। त्यस्तै भयो साका, कोकोनो साका वा तोतेमो क्यु देश चाहिँ सही है त। अनि अर्को 3 नम्बरमा चाहिँ तोनारिनो इए तोनो खानकेही, खानकेही भनेको सम्बन्ध, आडेको घरसँगको सम्बन्ध चाहिँ असाध्यै ठाडो छ भनेको भयो 3 नम्बरमा, मिलेन। अनि 4मा चाहिँ सिआई वा नागाकुते तोतेमो क्यु देश, सिआई भनेको त कुनै गेमहरू भयो होइन, गेमको म्याचहरू भयो, म्याच चाहिँ लामो भएर असाध्यै ठाडो भन्नु नि मिलेन। सबैभन्दा मिल्ने चाहिँ स्लोपलाई चाहिँ ठाडै छ भन्न मिल्यो नि त, त्यो भएर 2 नम्बरको चाहिँ सही एन्सर हुन्छ है त। ल यो चाहिँ धेरैको लागि नयाँ कुरा हो, इक्जाममा चाहिँ आइरहेको हुन्छ, याद गर्नुहोस् है त। क्यु भनेको चाहिँ ठाडो अनि स्लोपहरूलाई चाहिँ युज हुन्छ भनेर। ल अब 32 नम्बरमा चाहिँ फुकाई भनेछ। फुकाई, यो फुकाई भनेको पनि धेरैको लागि चाहिँ नयाँ वर्ड हुनसक्छ है। फुकाईको अर्थ के हुन्छ भन्दा गहिरो, गहिरो, डिप, डिप भन्ने अर्थ हुन्छ फुकाई, गहिरो है। एकमा भन्यो कोनो खावा वा फुकाई देशकारा कियो चुकेते कुदासाई, यो खोला चाहिँ गहिरो भएकोले सतर्क रहनुहोस्, ख्याल गर्नुहोस् भनेको भयो। सही एन्सर हुन्छ यही है त। गहिरो त खोलालाई युज गर्ने हो नि त। दुईमा के भनेछ, कोको कारा बुराजिरो मादे तोत्तेमो फुकाई देश, यहाँबाट ब्राजिलसम्म असाध्यै गहिरो छ भनेछ, त्यो भएन। तिनमा के भन्यो भन्दा कोनो इनुनो बेउकी वा फुकाई देश, यो कुकुरको बिरामी चाहिँ गहिरो छ, भएन है। अनि कोनो ओमोच्या वा नेदानका फुकाई देश, यो खेलौनाको मूल्य महँगो छ, यो पनि भएन। यो खोला गहिरो भएकोले सतर्क रहनुहोस् भन्न चाहिँ सही भयो। अब अर्को 33 नम्बरमा चाहिँ सिरासेरु भनेछ। सिरासेरु भनेको चाहिँ सूचना दिनु, सिरासेरु भनेको सूचना दिनु, थाहा दिनु भन्ने अर्थ हुन्छ। सिकेन्नो केक्का हो सिरासेते कुदासाई भन्यो एक नम्बरमा।
इक्जामको रिजल्ट चाहिँ थाहा दिनुहोस् भनेको भए सही एन्सर त यही हुन्छ। सिकेन नो केक्का भनेको नतिजा, नाति भयो, नति है, नतिजा। सिकेन नो केक्का हो सिरासेते कुदासाई, इक्जामको नतिजा थाहा दिनुहोस्। चिजो सिरासेते नक्सा थाहा दिएर कुको मादेनो इक्की काताका वाकारी मास्ता, नक्सा थाहा दिएर एयरपोर्टसम्मको जाने तरिका थाहा भयो, अलि भएन है। तिनमा चाहिँ आने तो से हो सिरासेते माके मासिता, दिदीसँग अब हाइट थाहा दिएर हारेँ भने जस्तो भयो, कति नै मिलेन होइन। अनि कोदोमो वा ओकासानी सिरासेते इएनी खाएरी मासिता, बच्चा चाहिँ अब आमालाई हुन्छ नि अब थाहा दिएर घर फर्कियो, यो त अलि हुन त हुन्छ, तर घर फर्किने भन्ने त अब अलि सूचना दिएर घर फर्किने भन्ने खालको अलिकति सबभन्दा बढी मिल्ने चाहिँ त्यही सिकेन्नो केक्का हो सिरासेते कुदासाई। अब इक्जामको रिजल्ट थाहा भएपछि भन है भनिन्छ नि, थाहा देऊ है भनिन्छ नि, त्यस्तै भयो। अब 34 लास्ट आजको चाहिँ यो फुल सेटको लास्ट क्वेसन सुप्पाचु। सुप्पाचुको मिनिङ हुन्छ प्रस्थान गर्नु भन्ने। सुप्पाचु भनेको प्रस्थान। निमोचु हो सुप्पाचु सिते गाक्को ए एकिमास भनेछ। यो खान्जी गाक्को है भने एकिमास। सामान प्रस्थान गरेर स्कुल जान्छु भन्ने त भएन। दुईमा खाबानकारा होन हो सुप्पाचु सिते कुदासाई, झोलाबाट किताब प्रस्थान गर्नुहोस् भने यो पनि भएन। तिनमा गेन्की हो सुप्पाचु सिते बेन्की हो हाजिमे मासिता भनेछ। गेन्की प्रस्थान गरेर पढ्न सुरु गरेँ, अध्ययन सुरु गरेँ भन्नु नि भएन। चारकै एन्सर हुने भयो। तिनवटा नमिलेपछि के भन्यो भन्दा एकिनी चुइतारा डेन्स्यावा सुप्पाचु सिते इमासिता, स्टेसनमा पुग्दाखेरि चाहिँ ट्रेन प्रस्थान गरिसकेको थियो भनेर भनेको भयो होइन। सुप्पाचु भनेको प्रस्थान गर्नु चाहिँ सवारी साधनहरूमा बढी युज हुन्छ। 4 नम्बरको ठिक हुने भएन। आजको चाहिँ यो मोजी गोई सेक्सनको अर्को पार्ट 2 होइन, पार्ट 1 मैले पहिला बनाइसकेँ एउटा सेट, यो चाहिँ दोस्रो सेट चाहिँ अब यो आजको भिडियोमा भयो। अब हिजो अस्ति मैले अस्ति अपलोड गरेको अनि आज अपलोड गरेको भिडियोमा चाहिँ इक्जामको लागि तपाईँहरूले केही नयाँ इन्फर्मेसन पाउनुभयो होइन, केही है पहिला अरू अरूतिर भिडियो हेरे जस्तै भयो होइन, खासै अब नयाँ चिज भएन जस्तो लाग्यो कि होइन। तपाईँहरूलाई चाहिँ अब यो मोजी गोई सेक्सन बाहेक अरू ग्रामर, रिडिङ होइन, अनि त्यसपछि लिसनिङको पनि यसरी नै सेचुमे गरेको भिडियोहरू चाहिँ अब आवश्यक परेको छ भने यसो कमेन्ट गरिदिनुहोस् होइन। म चाहिँ अब यो अर्को सेट चाहिँ ग्रामरको ल्याउने विचार गरिरहेको छु। अब यो सेक्सनको दुईवटा सेट भएपछि चाहिँ अब मोटामोटी यस्तो रहेछ क्वेसनहरू भन्ने थाहा भयो, अलिअलि दुई चारवटा नयाँ कुराहरू पनि थाहा भयो। यो सेटमा चाहिँ अघिल्लो भन्दा यसमा चाहिँ धेरैलाई चाहिँ युजफुल भयो होला यो भिडियो होइन। भिडियो युजफुल भएको छ भने लाइक गरिदिनुहोस्। म सायद अब भोलि अथवा पर्सि यो भिडियो अपलोड गरेको एक दिनपछि दुई दिनपछि चाहिँ एउटा ग्रामरको चाहिँ फुल सेट लिएर आउँछु। त्यसपछि रिडिङ लिसनिङ गरेर इक्जाम अगाडि चाहिँ सबै सेक्सनको कस्तो कस्तो क्वेसनहरू हुन्छ हेर्दै जाउँला है त। ल, आजको भिडियो हेर्ने सबैलाई धन्यवाद होइन। सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त।